नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। वृष राशिको वार्षिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरुला। आज हामी विक्रम संवत 2078 साल वृष राशिका लागि के कस्तो रहनेछ, नयाँ वर्षमा के कस्ता कार्य लाभप्रद रहनेछन्, यसका साथसाथै आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय, घर परिवार, अध्ययन अध्यापन, राजनीति आदि अन्य क्षेत्रमा के कस्तो रहनेछ नयाँ वर्ष 2078 साल, के कस्ता कार्यबाट लाभ रहनेछ र के कस्ता कार्यले हानि प्रदान गर्नेछ, समग्र पक्षको ग्रहगोचरीय विश्लेषण सहितको वृष राशिको वार्षिक राशिफल आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ वार्षिक राशिफल। वृष राशि। वृष राशिको कर्मक्षेत्र नयाँ वर्ष 2078 सालमा उन्नत रहने देखिन्छ। कर्मभावमा वर्षभरि नै बृहस्पतिको निवास रहनेछ, जसले नयाँ कार्य प्राप्तिका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धि गराउने योग रहेको छ। लग्नमा मंगल एवं राहुको निवास रहेकाले कार्यक्षेत्रमा परिश्रम भने अधिक गर्नुपर्ने देखिन्छ। वर्षारम्भ कुण्डलीको लग्नमा मंगल एवं राहुको निवास रहने भएकाले कार्यक्षेत्रमा परिश्रम भने अधिक गर्नुपर्ने देखिन्छ। विशेषतः प्राविधिक कार्यक्षेत्र हुनेका निम्ति वर्ष सुखद रहनेछ। जागिरको क्षेत्र पनि यो वर्ष सफल नै रहने देखिन्छ। विद्युत एवं अग्निजन्य वस्तुको कार्य व्यवसाय भने कार्यदायी रहन सक्ने देखिन्छ। मंगलको प्रभावले अधिक यात्राका योग पनि दिलाउन सक्नेछन्। निर्णय प्रक्रियामा धैर्य वृत्ति थप प्रभावकारी रहन सक्नेछ। कलात्मक पक्षको कार्यक्षेत्र हुनेका निम्ति वर्ष उत्तम रहनेछ। बोलीमा सजग रहनु उचित हुने देखिन्छ। कार्यक्षेत्रमा सफलताका दृष्टिले श्रावण, कार्तिक, फागुन र चैत्र महिना शुभ फलदायी रहने वृष राशिको कार्यक्षेत्रात्मक राशिफल रहेको छ। अब चर्चा गरौँ वृष राशिका लागि आर्थिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। वृष राशिका लागि अर्थ वाणिज्यको क्षेत्र नयाँ वर्षमा सुखद नै देखिन्छ। व्यापार व्यवसायमा वृद्धिका साथसाथै लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। सेयर लगानी प्रतिफलदायी बन्ने देखिन्छ। कृषि व्यवसायमा उन्नति हुनुका साथसाथै पशु चौपायाबाट विशेष लाभ हुने देखिन्छ। जग्गा जमिनको क्षेत्र पनि लाभप्रद नै रहनेछ। कस्मेटिक, कागजी वस्तुका साथसाथै वस्त्रादि मुलायम वस्तुबाट पनि वस्तुको व्यवसाय पनि यो वर्ष शुभ फलदायी रहने देखिन्छ। वाणिज्य भावमा केतुको निवासका साथसाथै मंगलको पनि प्रत्यक्ष दृष्टि रहेको छ, जसले अग्नि एवं विद्युतीय वस्तुको व्यवसाय भने मध्यम गतिमा अघि बढ्ने देखिन्छ। सहकारी कर्मीका निम्ति वर्ष कार्यदायी रहन सक्नेछ। व्यवसायमा परिश्रम अधिक गर्नु परे पनि परिश्रमको उचित प्रतिफल भने मिल्ने देखिन्छ। व्यवसायमा उन्नतिका निम्ति गणेशजी एवं दुर्गा भगवतीको उपासना यो वर्ष शुभ फलदायी रहने देखिन्छ। अब चर्चा गरौँ वृष राशिको शैक्षिक क्षेत्र कस्तो रहनेछ त विक्रम संवत 2078 सालमा। शैक्षिक क्षेत्रका दृष्टिले वृष राशिको नयाँ वर्ष 2078 साल सफल देखिन्छ। विद्याभावका मालिक बुधले आफ्नो घरमा प्रत्यक्ष दृष्टि दिएका छन्, जसले गर्दा अध्ययन अध्यापनको क्षेत्र सबल देखिन्छ। बुधको नीचत्व वृत्तिले गर्दाखेरि अध्ययनका क्षेत्रमा परिश्रम भने अधिक नै लाग्न सक्ने देखिन्छ। वाणिज्य क्षेत्रका साथसाथै इन्जिनियरिङ अध्ययन गर्नेका निम्ति पनि नयाँ वर्ष 2078 साल शुभ फलदायी रहने देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धिका साथसाथै सृजनात्मक कार्यमा संलग्नता बढ्न सक्नेछ। लेखन क्षेत्र यो वर्ष सुखद नै रहनेछ। प्राविधिक विषयको अध्ययन गर्नेका निम्ति वर्ष मध्यम फलदायी रहने देखिन्छ। बुद्धिपक्षको वृद्धिका साथसाथै प्राज्ञिक कार्यमा पनि सफलता प्राप्त हुने वृष राशिको शैक्षिक राशिफल रहेको छ। अब चर्चा गरौँ वृष राशिको 2078 सालमा वैदेशिक क्षेत्र के कस्तो रहनेछ त। वैदेशिक क्षेत्रका दृष्टिले वृष राशिका लागि नयाँ वर्ष विक्रम संवत 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीको यात्रा भावमा शनि स्वगृही भएर रहेका छन्। वर्ष यात्रादायी नै रहन सक्ने देखिन्छ। शनिको प्रभावले यात्रामा सङ्घर्ष भने दिलाउन सक्नेछन्। परिश्रम गर्नु परे पनि वैदेशिक क्षेत्रबाट उचित प्रतिफल प्राप्त हुनेछ। यसैगरी आर्थिक लाभमा पनि वृद्धि हुने देखिन्छ। कार्यमा केही विलम्ब भए पनि प्रतिफल शुभ फलदायी नै रहने देखिन्छ। अब चर्चा गरौँ स्वास्थ्यका दृष्टिले वृष राशिको नयाँ वर्ष के कस्तो रहनेछ त। स्वास्थ्यका दृष्टिले वृष राशिका लागि नयाँ वर्ष मध्यम फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीको लग्नमा राहु एवं मंगलको प्रभाव रहनेछ, जसले स्वास्थ्यमा सजग रहनुपर्ने अवस्था सिर्जना गरेको देखिन्छ। कफ एवं वात प्रकृतिको विकार अधिक रहन सक्नेछ। स्वास्थ्यका दृष्टिले वर्षको उत्तरार्ध लाभप्रद रहने देखिन्छ। आहार विहारमा सजगताका साथसाथै दैनिक योगाभ्यासले स्वास्थ्यभाव सबल रहने देखिन्छ। अब चर्चा गरौँ पारिवारिक दृष्टिले वृष राशिको नयाँ वर्ष के कस्तो रहनेछ त।
वृष राशिका लागि पारिवारिक दृष्टिले पनि मिश्रित फलदायी रहने देखिन्छ। आफन्तजनमा समदूरीको व्यवहार नै यो वर्ष उचित फलदायी रहनेछ। वाक्पक्षमा संयम रहनाले पारिवारिक सम्बन्धमा प्रगाढता थपिने देखिन्छ। सन्ततिबाट लाभका योग रहेका छन्। दाम्पत्य जीवन फलदायी नै देखिन्छ। मातृपितृ स्थान पनि सबल नै रहनेछ। समग्र पक्षमा पारिवारिक दृष्टिले वर्ष मिश्रित फलदायी रहने देखिन्छ। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले नयाँ वर्ष के कस्तो रहनेछ त। वृष राशिका लागि प्रेम प्रणयको क्षेत्र नयाँ वर्ष 2078 सालमा उल्लेख्य रहने देखिन्छ। प्रेम प्रसङ्गमा खर्च भने बढ्न सक्नेछ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति वर्ष अनुकूल रहनेछ। प्रेमिल यात्राका साथसाथै प्राकृतिक परिभ्रमणका योग पनि देखिन्छन्। केतुको प्रभाव वर्षभरि नै प्रेम भावमा पर्न सक्ने देखिन्छ, जसले सामान्य वाद विवाद भने सिर्जना गर्न सक्नेछ। मन र बुद्धि पक्षको उचित मिलानले प्रेम जीवन सफल रहने प्रेम राशिफल रहेको छ। अब चर्चा गरौँ वृष राशिका लागि कलात्मक पक्ष के कस्तो रहनेछ त। कलात्मक दृष्टिले वृष राशिका लागि नयाँ वर्ष 2078 साल सुखद रहने देखिन्छ। साङ्गीतिक क्षेत्रबाट लाभका योग रहेका छन्। सृजनात्मक पक्ष मध्यम गतिमा अघि बढ्नेछ। वर्षारम्भ कुण्डलीमा राहुको निवास रहेको र चन्द्रमा एवं शुक्र पनि व्ययभावमा निवास गरेकाले कलात्मक पक्ष केही खर्चिलो रहन सक्ने देखिन्छ। रङ्गकर्मीका निम्ति वर्ष सुखद रहनेछ। चित्रकारिताले पनि नयाँ उचाइ प्राप्त गर्ने वृष राशिको यो वर्षको कलात्मक पक्षको राशिफल रहेको छ। अब चर्चा गरौँ राजनीतिक दृष्टिले नयाँ वर्ष वृष राशिका लागि कस्तो रहनेछ त। वृष राशिका लागि राजनीतिका दृष्टिले नयाँ वर्ष 2078 साल मध्यम फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा पराक्रम भावमा शनिको प्रत्यक्ष दृष्टि रहेको छ, जसले राजनीतिको क्षेत्र सङ्घर्षदायी रहन सक्ने देखिन्छ। राजनीतिक यात्राका अवसर पनि प्राप्त हुनेछन्। भोलिको प्रभावमा वृद्धि हुनेछ। राजनीतिमा बुद्धि पक्षको प्रयोग यो वर्ष शुभ फलदायी रहने देखिन्छ। अब चर्चा गरौँ आध्यात्मिक दृष्टिले नयाँ वर्ष के कस्तो रहनेछ त। आध्यात्मिक दृष्टिले वृष राशिको नयाँ वर्ष 2078 साल फलदायी रहने देखिन्छ। माङ्गलिक कार्यका योग पनि रहेका छन्। धार्मिक यात्राका साथसाथै अध्यात्म चिन्तनमा अग्रसरता बढ्नेछ। स्वास्थ्य एवं समग्र कल्याणका निम्ति गणेशजी एवं दुर्गा भगवतीको उपासना यो वर्ष शुभ फलदायी रहने वृष राशिको वार्षिक राशिफल रहेको छ। वृष राशिका लागि ग्रह गोचरीय राशिफल आजका लागि यति नै। यो ग्रह गोचरीय राशिफल हो। तपाईको जन्म कुण्डलीमा भएका ग्रहले यसमा थपघट प्रभाव पार्न सक्नेछन्। जन्म कुण्डलीमा ग्रह अनुकूल रहेको अवस्थामा भने प्रतिकूल भनिएका ग्रहहरू पनि अनुकूल रहन सक्नेछन्। अतः समग्र पक्षको विचारका निम्ति विशेषज्ञसँग सल्लाह लिई अघि बढ्नु उपयुक्त हुनेछ। अन्य राशिको वार्षिक राशिफलका लागि यही भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँ गएर अन्य राशिको पनि वार्षिक राशिफल हेर्न सक्नुहुनेछ। तपाईलाई नयाँ वर्ष 2078 साल मङ्गलमय रहोस्। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म नारायण प्रसाद निरुला पनि आजको यो प्रस्तुतिबाट बिदा हुन चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य
नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।